उसलाई माइला सोध्नु चाहिँ म त हिजोदेखि हिजो पनि कता अरू कारोबारमा कता थिएँ होइन, माइला जिम्मा दिएको। 98 479 ज्वाइँ 62 618 अब हाल्नुहोस् ज्वाइँ।
अनि खै कहाँ खिच्यो त?
हजुर, खिचिरहेको रातो देख्यो भने खिचिरहन्छ।
कहाँ खिच्यो त? खिचिरहेको छ नि। अनि स्टप। साथीले त नाचगान गर्ने छोरीले त मजाले नाच्दैछ। बुटोल जाम छ अरे सर। त्यही भन्नुहुन्छ एकजना सरले। जाम भएर।
यार आयो, ल्यान्ड भइसक्यो यार।
कहाँ गरिस?
ऊ आइसक्यो।
आनन्द
अचम्मै माने हुन् अब दङ्गालीहरू टनक्कै छन् एयरपोर्टमा भनेर।
कहाँ उता गयो त? उता फरक बस्नु रहेछ। कस्तो खालको।
गरेर लिएर
ठिक छ।
गर्ने हो क्या?
हजुर
बन्द गर्ने हो क्या?
बन्द त गर्ला, इन्जिन गर्न त टाइम लाग्छ।
पड्क्यो।
के मान्छेहरूलाई पनि कति हेर्ने मन नलाग्यो। के को भिड हो त त्यहाँ?
यो त लाजै भयो यार नि,
त्यति नजिक चाहिँ जानु नदिनु भने है।
यो त लाजै भएन।
लाजै हो नि यो त। के को गरेको त? दुई चारजना भिआइपीहरू जान्छ नि यसो।
लास्टै बेदैन त, झरेर मार्ने भयो त्यहाँ।
हजुर
मरेछ, झरिसक्नु भयो। पाल्दैन नि क्या त यहाँ नजिकमा हिरो बन्नु भएन
के मुद्रा हिरो व्यापार हो हो।
र मान्छे प्राइभेट व्यापार हो, व्यापार मात्र नि कहाँ प्राइभेट व्यापार, बिजनेस, एकदम पर्सनल बिजनेस, व्यक्तिगत बिजनेस हो नि त। नाम चेन्ज गरेर ताराले नसरेर होइन समित बनायो आनन्द।
ए ताराकै हो यो,
तारा हेर त हो नि, समित बनायो। तारा हेर सर, नाम चेन्ज, कम्पनी नाम चेन्ज गरे हो, कम्पनी चेन्ज नयाँ रूपमा।
नाम चेन्ज गर्यो।
पहिला यहाँ पहिला के अरे
हजुर
गोमाको नयाँ रूप तारा होइन,
गोमाको नयाँ रूप,
अहिले
गोमाको नयाँ रूप तारा।
गोमाको नयाँ रूप।
कहाँ के पड्काउँछ
यो ढल्दा जस्तो के पड्कियो जस्तो लाग्छ।
यहीँ हो,
यो के
डर लागिरहेको छ मलाई, पड्काउनु लाग्यो। कसले तानेर लिएर आएको
मान्छे के होला के कहिले नदेखे जस्तो यार।
गएको छ मान्छे, मान्छे गएको छ। उहाँहरू भइरहेको छ यहाँ।
फोन उठ्यो। दाइ नमस्कार, स्वागत छ दाइ।
हेलो।
यसको आदि छ। रनवे पुगेको छ, बसेको छ, हप्तामा 4-5 दिन बसेको छ।
प्रयत्न थियौँ। आज त्यो सपना पुरा भएको छ।
यहाँनिर बस्दै हुन्थ्यो नि अलिकति।
यस पहिलो उडानमा काठमाडौँदेखि दाङसँग सँगै यात्रा गर्ने नेपाल सरकारका सम्माननीय उप प्रधानमन्त्रीज्यू, हामीसँग सँगै यात्रा गर्ने सल्यान र प्रदेश नम्बर 6 का प्रतिनिधि प्रदेश सभाका मान्य सदस्य तथा पूर्व लेखा समितिका सदस्य प्रकाश ज्वालाज्यू, यस प्रदेश निर्वाचन क्षेत्र नम्बर 3 का मान्य सभासद हिराचन्द्र केसीज्यू, हाम्रो दाङ जिल्लाका प्रमुख जिल्लाधिकारीज्यू, हामीलाई सहजतापूर्वक काठमाडौँबाट उडान भरेर दाङसम्म ल्याइ पुर्याउनु हुने सिनियर पाइलट, को पाइलटज्यूहरू, उडान कर्मचारी साथीहरू, यात्रु वर्गहरू, राजनीतिक दलका विभिन्न सबै दलका अगुवाहरू, सुरक्षाकर्मी साथीहरू र यो विमानस्थल सञ्चालनका क्रममा यहाँ आइपुग्नुहुने सम्पूर्ण सञ्चारकर्मी, तुलसीपुर उद्योग वाणिज्य सङ्घका वर्तमान अध्यक्ष, पूर्व अध्यक्ष र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट र तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट र यो विमान सञ्चालनमा पहल गर्ने सबै राजनीतिक कर्मीहरू, सभासदहरू, पूर्व मन्त्रीहरू, वर्तमान मन्त्रीहरू, नेपाल सरकारका वर्तमान उप प्रधानमन्त्रीज्यू लगायत सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। तुलसीपुर उपमहानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू र सम्पूर्ण तुलसीपुरवासीहरूको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरी हामीलाई उडान भरेर यहीँ ल्याइ पुर्याउनु हुने पाइलट र को पाइलट र परिचालिकाहरूलाई एकपटक सबैले ताली बजाएर उहाँहरूलाई हार्दिक स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। उहाँहरूले सहजतापूर्वक हामीलाई यहाँ ल्याइ पुर्याउनु भएको छ। म यो यात्रु महानुभावहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँबाट उड्नका निम्ति पुरै 18 सिट नै फुल बुकिङ, हामीले बिहिबार नै त्यसको फुल बुकिङ भइसकेको थियो। काठमाडौँबाट पनि हामीले थुप्रै यात्रुहरू दाङ आज उड्न चाहिरहनु भएको थियो, उड्न सक्नु भएन। आशा गरौँ भविष्यमा अहिले हामीले हप्तामा 2वटा फ्लाइट, त्यसपछि दैनिक एउटा फ्लाइट र त्यसपछि दैनिक 2वटा फ्लाइटसम्म गर्ने गरिकन यो विमानस्थललाई यसको प्राविधिक पूर्वाधार र क्षेत्र विस्तार गर्ने, हवाई इन्धनलाई दाङबाटै यहीँ एयरपोर्टमा आपूर्ति गर्ने र यहाँको क्षमता विकास गर्दै दाङलाई एउटा 5 नम्बर प्रदेशको राजधानी सँगसँगै पश्चिम नेपालको अथवा मध्यपश्चिम नेपालको एउटा प्रवेशद्वारको रूपमा विकास गर्ने, राप्तीका पर्यटनहरूलाई प्रवर्धन गर्दै अन्तर्राष्ट्रिय रूपमा चिनाउने यो अभियानमा हामी लाग्नेछौँ। मैले एकपटक फेरि नेपाल सरकारका यहाँ हाम्रो प्रमुख अतिथि सम्माननीय उप प्रधानमन्त्रीज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र यो उडानमा सहयोग पुर्याउने अहिले नेपाल सरकारका प्रधानमन्त्रीज्यू, अन्य मन्त्रीज्यूहरू, त्यसै गरी हाम्रो आज आउनुभएको सक्नु भएन हाम्रो 5 नम्बर प्रदेशको मुख्यमन्त्रीका प्रत्याशी तथा दाङका श्रद्धेय नेता शङ्कर पोखरेलज्यूले मलाई बिहान बोलाएर शुभकामना प्रदान गर्नुभएको छ। उहाँले आउने दोस्रो फ्लाइटमा उहाँ आउने उहाँले चाहिँ जानकारी गराउनु भएको छ र उहाँ विशेष कारणले चाहिँ आज आउनु भएन। त्यसै गरी अन्य मान्य सदस्यज्यूहरू पनि उहाँहरूले चाहिँ नि यो उडानमा आउने कुरा चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म लामो नगरिकन म उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रकाश ज्वालाजी, हिराचन्द्र केसीजी र उडानमा सहभागी सबैलाई धन्यवाद व्यक्त गर्दै यो दाङ एयरपोर्ट सञ्चालन गर्ने आज सम्पूर्ण दाङको मात्र होइन राप्तीवासीको गौरवको कुरा हो र सँगसँगै यो क्षेत्रको विकासको एउटा प्रवेशद्वारलाई हामीले आज सुरुवात गर्न गइरहेका छौँ र यसलाई भोलिका दिनमा निरन्तरता दिनका निम्ति हामी सबै दाङवासीहरूले, हामी राप्तीवासीहरूले, यहाँबाट प्रतिनिधित्व गर्ने नीति निर्माताहरूले सबैले चाहिँ गम्भीरतापूर्वक लिएर अघि बढाउनेछौँ। यो अभियानलाई निरन्तर जारी राख्दै मैले लामो नगरिकन म पुनः यो सुरक्षा प्रबन्ध सम्पूर्ण व्यवस्थापनमा अहोरात्र गर्ने प्रमुख जिल्ला अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। समिट एयरलाइन्सका मनोज कार्की र उहाँको टिमलाई सबैले एकचोटि ताली बजाएर धन्यवाद दिउँ। यो सन्देश तपाईँहरूले काठमाडौँमा पुर्याइदिनु होला। त्यसै गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणको GM Sanjeev Gautamji लगायत उहाँको टिमलाई पनि एकचोटि ताली बजाएर धन्यवाद गरौँ। उहाँले नेपालगञ्जबाट प्राविधिक ल्याएर हामीलाई यहाँ उडानको व्यवस्था गर्नुभएको छ। म सम्पूर्ण साथीहरूलाई, पत्रकार मित्रहरूलाई सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब दाङ उठ्यो र अब हामी विकासमा अघि बढ्दैछौँ र यसको एउटा शुभ सङ्केत आज सुरुवात भएको छ। त्यसैले समृद्ध दाङ निर्माणमा, समृद्ध राष्ट्र निर्माणमा, समृद्ध नेपाल निर्माणमा हामी सबैले हातैमालो गरौँ। कहीँ कमी कमजोरी रहेछन् भने सच्याएर जाउँला, सुधार्दै जाउँला। यो सिक्दै गर्दै गर्ने प्रक्रिया हो। त्यसैले यो विमानस्थललाई नियमित सञ्चालनका निम्ति तुलसीपुर उपमहानगरपालिका परिवारको तर्फबाट, त्यसको अगुवा मेयरको तर्फबाट सधैँ पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद र स्वागत गर्न चाहन्छु। धन्यवाद।
म हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी धेरै सचेत भएछौँ। हामी विकासको निम्ति अत्यन्त धेरै भोका छौँ। हामी सुविधाको निम्ति असाध्यै धेरै चाहिँ हामी आतुर छौँ। यो सानो कदममा पनि तपाईँहरूको जुन खालको चाहिँ भव्य एउटा उत्साह देखियो, यसले विकासप्रतिको आकर्षण, सुविधाप्रतिको आकर्षण व्यक्त गरेको छ। म सलाम गर्न चाहन्छु तपाईँहरू सबैलाई। एउटा प्लेन आएको छ, सामान्य रूपमा हेर्न सक्छन् कसैले, तर दाङको निम्ति, राप्तीको निम्ति, सल्यान रुकुम लगायतका जिल्लाहरूको निम्ति यो असाध्यै धेरै प्रतीक्षाको विषय थियो। त्यो प्रतीक्षाको विषय आज पुरा भएको छ र तपाईँहरू प्रत्येकले सोध्नु भएको छ। प्लेनबाट झर्न बित्तिकै मलाई समेत सोध्नु भएको छ, हाम्रा प्रमुख अतिथि सबै साथीहरूलाई सोध्नु भएको होला, प्रकाश दाई यो फ्लाइट निरन्तर रूपमा जारी रहोस् र यो चाहिँ फेरि बन्द नहोस्, सबैको चाहिँ यही आकाङ्क्षा छ। त्यसकारण म सबभन्दा पहिले यहाँ चाहिँ हाम्रा प्रमुख अतिथि हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ र सबैको चाहिँ एउटा सङ्कल्प के हो भने यहाँ जहाज चल्नको निम्ति जुन सुरुवात भएको छ यो निरन्तर रहनेछ, यसले निरन्तरता पाउनेछ, हामी यसका निम्ति निरन्तर लागिरहनेछौँ। यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। उद्योग वाणिज्य सङ्घका विमलजीहरू कता हुनुहुन्छ? हामी धेरै पटक यसभन्दा अघिल्लो संसदको बेलामा धेरै पटक हामी चाहिँ धेरै ठाउँमा धाएका छौँ। मन्त्री कहाँ जान बाँकी राखेनौँ, कुनै पनि पर्यटन मन्त्री बाँकी रहेन होला। हामी चाहिँ नागरिक उड्डयन प्राधिकरण बाँकी राखेनौँ, हामीले चाहिँ आयल निगम बाँकी राखेनौँ। त्यति बेलाका चाहिँ दाङका र सल्यानका जनप्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घ लगायतका साथीहरू, पत्रकार साथीहरू सबैले प्रयत्न गर्दै गर्दै जाँदाखेरि आज यो सफलता प्राप्त भएको छ। जनप्रतिनिधि हुनुको एउटा चाहिँ फाइदा यो रहेछ, अर्थात् स्थानीय तहमा जनप्रतिनिधि आउनुभएको छ, प्रदेश सभामा प्रतिनिधि सभामा जनप्रतिनिधि आउनुभएको छ। त्यसकारण चाहिँ यो कामलाई हामीले एउटा निष्कर्षमा पुर्याउन सकेका छौँ। म फेरि पनि यसपटक पछिल्लो समयमा जब चाहिँ स्थानीय तहको निर्वाचन सम्पन्न भयो, मेयर घनश्याम पाण्डे लगायतका साथीहरू सबै नेताहरूलाई उहाँले गुहार्नुभयो, सम्पूर्ण चाहिँ जनप्रतिनिधिहरूलाई उहाँले गुहार्नुभयो। अस्ति भर्खरै हामी नागरिक उड्डयन प्राधिकरणका कार्यकारी प्रमुखसँग पुग्यौँ कर्मचारीको निम्ति, आयल निगमसम्म हामीले चाहिँ तेलको निम्ति गुहार्यौँ, ब्राउजर आवश्यक छ नेपालगञ्जबाट ल्याउनका निम्ति कुरा भएको छ र अन्य एयरलाइन्सहरू, यति एयरलाइन्स लगायतका एयरलाइन्सहरूसँग पनि कुरा भएको छ। नेपाल के अरे यो चाहिँ एनएसीसँग पनि हामीले कुरा गरेका छौँ र मलाई के विश्वास छ भने अब दाङमा आउनका निम्ति कम्पिटिसन हुन्छ। अब चाहिँ यहाँ चाहिँ उडान भर्नका निम्ति कम्पिटिसन हुन्छ, किनभने पछिसम्मको चाहिँ यहाँ प्लेनहरू भरिएका छन् अथवा चाहिँ अहिले चाहिँ हामी सिट पाउँदैनौँ केही फ्लाइटको। त्यसो हुँदाखेरि यहाँका मान्छेहरू प्लेनमा यात्रा गर्छन्। अब यहाँ प्लेन चलाउनेहरू घाटामा पर्दैनन्, उनीहरूलाई चाहिँ नाफा हुन्छ, त्यसकारण उनीहरू यहाँ आउँछन्। यो तत्कालको निम्ति यो एयरपोर्ट सञ्चालन गर्ने, यसले चाहिँ दाङलाई, सल्यानलाई, म चाहिँ सल्यानको एउटा प्रतिनिधि हुँ, त्यसैले हामीलाई पनि, हाम्रो निम्ति पनि, सल्यानको निम्ति पनि यो एयरपोर्ट चाहिँ अत्यन्त जरुरी छ। हामी चाहिँ एउटै समस्या हो, हामी नेपालगञ्ज पुग्नु वा भैरवा पुग्नुभन्दा यो तुलसीपुरमा चाहिँ हामीले प्लेन उड्यो भने, यहाँबाट प्लेन सर्भिस भयो भने यो सिङ्गो राप्ती अञ्चल निम्ति यसले चाहिँ फाइदा गर्छ। भोलिका निम्ति अझ कति यसको भविष्य छ भने भोलिका निम्ति चाहिँ सुर्खेत लगायतका ठाउँहरू, सुर्खेत, जाजरकोट, कर्णाली अञ्चलका मान्छेहरू पनि यहाँ चाहिँ नेपालगञ्जभन्दा तुलसीपुर अथवा चाहिँ दाङ आएर प्लेनमा चाहिँ काठमाडौँ जाने स्थिति हुन्छ। भोलिको निम्ति अब यो चाहिँ सडक खुल्यो भने काठमाडौँ जाने सडक, मूल सडक, मूल बाटो पनि दाङ हुँदै हुनेछ। कालीमाटी, तुलसीपुर, घोराई हुँदै लमै पुग्नुपर्ने स्थिति छ, किनभने कोहलपुर घुम्न चाहँदैनन् 6 नम्बरका मान्छेहरू। त्यसैले यो कनेक्टिभिटीको चाहिँ सवालमा हामी जसरी अग्रसर भइरहेका छौँ यसले हामीलाई चाहिँ समृद्धितिर लैजानेछ। अब भविष्यको निम्ति यो त अहिलेको तत्काल काम चलाउ एयरपोर्ट हो, यो एयरपोर्टबाट भविष्यसम्म चल्दैन। यो अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने कुरा यहाँको निम्ति चाहिँ अत्यन्त जरुरी छ, राजधानी बनाउने कुरा छ। अब हाम्रो निम्ति त दाङ राजधानी, उता सुर्खेत, दुई राजधानीको बिचमा सल्यान, हामी चाहिँ भाग्यमानी छौँ भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ दाङ राजधानी बनाउने कुराको निम्ति पनि हाम्रो प्रयत्न, अस्ति पनि एउटा कार्यक्रम भएको थियो, हामीले बहस गऱ्यौँ, छलफल गऱ्यौँ राप्ती समाजको कार्यक्रममा, र त्यसका निम्ति पनि प्रयत्न भएको छ। अस्थायी राजधानी तोक्ने तोक्ने भन्दा भन्दै अब यसको त जवाब माननीय उप प्रधानमन्त्रीज्यूले दिनुहोला। बाहिर सार्वजनिक पनि भयो, एउटा खुसियाली पनि छायो, फेरि त्यो ब्याग भएर कता लुक्यो त्यो प्रस्ताव। त्यो प्रस्ताव नलुकोस्, त्यो प्रस्ताव जस्ताको तस्तै अस्ति जुन प्रस्ताव चाहिँ सार्वजनिक भएको छ त्यो चाहिँ निर्णयमा परिणत होस् र यो चाहिँ दाङ राजधानी हुने कुराको निम्ति हामी सबैले प्रयत्न गरौँ। म विश्वस्त के छु भने यहाँ चाहिँ राजधानी हुन सक्छ।
आजको यो प्लेन यात्राका आदरणीय प्रमुख अतिथि, सरकारका उपप्रधानमन्त्री आदरणीय श्रद्धेय नेता कृष्णबहादुर महरा, माननीय सल्यान क्षेत्र प्रदेश 6 का पूर्व अर्थ समितिका सभापति सभासद, अहिले प्रदेश सभाका सदस्य आदरणीय नेता कमरेड प्रकाश ज्वाला, तुलसीपुर महानगरपालिकाका आदरणीय नेता एवं तुलसीपुर महानगरपालिकाका मेयर कमरेड घनश्याम पाण्डे, सिडिओ साहब, एसपी साहब, डिसी साहबहरू, नागरिक समाज दाङका अध्यक्ष, पार्टीका श्रद्धेय नेता, नेकपा एमाले दाङका अध्यक्ष कमरेड टीकाराम खड्का, पार्टीका सबै पार्टीका श्रद्धेय नेताहरू, उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म स्वागत तथा नमस्ते अभिवादन टक्र्याउन चाहन्छु। लामो समयको प्रतीक्षापछि तुलसीपुरमा आज एयरपोर्ट सञ्चालन भएको छ, हवाई जहाज सञ्चालन भएको छ। लामो समयपछि प्रतीक्षा गरेको आजको यहाँहरूको यो उत्साह, यो जोस जाँगरलाई यो क्षेत्रमा घट्न नदिनका लागि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। हामीले यो दाङ जिल्लालाई हवाई सेवाका लागि लामो समयदेखि स्थानीय निर्वाचन पछाडि लगत्तै मेयर साहबको पहल कदमी, त्यसमा साथ दिनुहुने सरकारका उप प्रधानमन्त्री कृष्णबहादुर महरा, प्रकाश ज्वाला, शङ्कर पोखरेल, युवराज ग्वाली लगायत जनार्दन शर्मा थुप्रै ठाउँहरूमा जाने, छलफल गर्ने लगायत हामी सबै पछिल्लो पिरियडमा हामी सबै लागेर पहल कदमी मेयर साहबले चालेको पहललाई हामी सबैले सहयोग गरेका छौँ र यो क्षेत्रलाई अझ विकास समृद्धिका लागि लामो यात्रा र हामी सधैँ सहकार्य गरेर, खास गरेर अहिले प्रतिपक्ष काङ्ग्रेससँग पनि सहकार्य गरेर अगाडि बढ्ने र यो ठाउँको विकास र समृद्धिका लागि सधैँ आफ्नो ठाउँमा लाग्ने र हामी सबै लाग्ने र यसलाई नियमित गर्ने, यो उडानलाई नियमित सँगसँगै यसको स्तर उन्नति गर्ने र अझ ठुलो जहाज बसाउनका लागि सबै ठाउँबाट सहयोग हुनेछ र हामी सबै लाग्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै हतार पनि भएको छ। म लामो समय कुरा नराखी छोटकरीमै अन्त्य गर्न चाहन्छु। अभिवादन।